मध्यरातसम्म आफ्नो साथी कर्णकान्त नआएकोमा नेत्रलाललाई साह्रै पिर पर्यो। भाइ बहिनी हो, त्यसपछि आकुल व्याकुल भएर आफ्नो साथी आउने बाटोतिर हेर्न थाल्यो। त्यति नै बेला कर्णकान्त लमक झमक गर्दै बिस्तारो त्यो रुखतिर नै आइरहेको थियो। आफ्नो मित्र आएपछि एक मनले नेत्रलाललाई साह्रै खुसी पनि लाग्यो, तर कर्णकान्त साह्रै निराश थियो। उसले सानो स्वरमा, एकदम दुखित स्वरमा, मिज्यू, म त तपाईँसँग बिदा लिन आएको, म एकचोटि अन्तिम पटक तपाईँलाई भेट्न भनेर आएको हुँ। कर्णकान्तको यस्तो कुरा सुनेपछि नेत्रलाल, होइन के भयो मिज्यू, मर्नुभन्दा अगाडि यसरी खुट्टा खुम्चाउनु मिल्दैन, तपाईँलाई के समस्या पर्यो भन्नुहोस्, तपाईँको मैले हरेक समस्यामा साथ दिएको छु, मेरो समस्यामा पनि तपाईँले साथ दिनुभएको छ र यो समस्यामा पनि म तपाईँलाई साथ दिन्छु, ल भन्नुहोस् के भएको छ। यो कुरा सुनेपछि आफू दिउँसो घुम्दै जङ्गलको ओडारमा पुगेको, त्यहाँ राक्षसहरूले घेरेको, अनि राक्षसले राति सपनामा हात्तीको मासु खाएको सपना देखेको र त्यो विपनामा पुरा हुने भयो भनेर उनीहरू ज्यादै खुसी भएको र बल्ल बल्ल अन्तिम पटक एकपटक आफ्नो मितलाई भेटौँ भनेर बिदा मागेर आएको कुरा गरेपछि, ल हिँड्नुहोस्, म पनि जान्छु। होइन, तपाईँ जानु पर्दैन। होइन, म जान्छु। नेत्रलालले कर्णकान्तलाई यसो भनेपछि कर्णकान्तको टाउकोमा बसेर नेत्रलाल पनि राक्षसको गुफातिर यानि वडारतिर लागे। त त इमान्दार पो रहेछस् नाङ्ला काने, आइस नि। हात्तीलाई नाङ्ला काने पनि भन्छन्, नाङ्ला जत्रो कान हुने भएको भएर। यसपछि ल अब हाम्रो सपना विपनामा परिणत हुने भयो, हामीले त हात्तीको मासु खान पाउने भयौँ, एउटा राक्षसले भन्यो। अरू राक्षसहरू पनि त्यहाँ एकदम रमाए, खुसी भए। यति नै बेला बिउजेको जस्तो गरेर टाउको हल्लाएर नेत्रलालले आँखा खोल्दै भन्यो, ओए, तिमीहरूको राजकुमारी कहाँ छे? तिमीहरूको राजकुमारीलाई यहाँ लिएर आऊ। किन? एउटा राक्षसले भन्यो, भर्खरै मैले सपनामा तिमीहरूको राजकुमारीसँग बिहा गरेको मैले सपना देखेको छु। राक्षसले बडा जोडले भन्यो, अँ, सपनामा राजकुमारीलाई बिहे गरेको सपनामा देख्यो भन्दैमा विपनामा पनि बिहा गर्न पाइन्छ त? त्यति नै बेला नेत्रलालले पनि भन्यो, त्यसो भए तपाईँहरूले विपनामा सपनामा हात्तीको मासु खाएको देखेर विपनामा पनि के हात्तीको मासु खान पाउनुहुन्छ त? यो कुरा सुनेपछि राक्षसहरू गुर्र ओडारभित्र छिरे। नेत्रलाल र कर्णकान्त दुवै आफ्नो वासस्थानतिर, जुन रुख मुनि गएर उनीहरू बस्थे, जुन रुखनेरि उनीहरू बस्थे, जुन रुखमा, त्यतातिर फर्किए। यो दुई मितको कथा। यसरी एउटा मितले अर्को मितलाई परेको बेलामा साथ दिएको छ। यसको मतलब एकले अर्कालाई सहयोग गर्नुपर्छ। हात्ती जस्तो विशाल भीमकाय जीवको नेत्रलाल जस्तो एउटा सानो पन्छी यानि एउटा चराले बुद्धि लगाएर, जुक्ति लगाएर उसको ज्यान बचायो। भाइ बहिनीहरू, हामीले यो कथाबाट के शिक्षा प्राप्त गर्न सक्छौँ भने आपद विपद पर्दाखेरि जसले पनि सहयोग गर्नुपर्छ, साथ दिनुपर्छ। यो हाम्रो कर्तव्य हो। यहाँ एउटा पशुले, एउटा पन्छीले, पशु पन्छीले पनि आपद विपद पर्दाखेरि एकअर्कालाई साथ दिएका छन्, बचाएका छन्। हामी त मान्छे हौँ भाइ बहिनी हो। यो कथामा मान्छेलाई तिमीहरू मान्छे जस्तो व्यवहार गर है भन्न पनि खोजिएको छ यो लोककथामा। किनभने पशु पन्छीहरूको बीचमा त यस्तो मित्रता हुँदो रहेछ, घनिष्ठ सम्बन्ध हुँदो रहेछ, मित मितको सम्बन्ध हुँदो रहेछ भने आज मान्छेहरूको बीचमा जुन एउटा मारकाट, युद्ध, लडाइँ, झगडा भइरहेको छ, त्यसलाई हटाएर, त्यसलाई अन्त्य गरेर आत्मीय सम्बन्ध बढाउनुपर्छ। हामी एउटै हौँ, हामीहरूको बिचमा कुनै पनि किसिमको भेदभाव हुनु हुँदैन, चाहे त्यो जातीय होस्, चाहे धर्मको होस्, चाहे भूगोलको होस्, चाहे रङ्गको होस्, त्यो भेदभाव हुनु हुँदैन। त्यसैले निस्वार्थ रूपमा सहयोग गर्नुपर्छ, साथ दिनुपर्छ भन्ने कुरालाई यो कथामा व्यक्त गर्न खोजिएको छ। भाइ बहिनी हो, मैले दुई मितको कथाको सारांश, कथासार भाइ बहिनीहरूलाई भने र म आज अनुच्छेद 1 देखि 5 सम्म, यहाँ 1 देखि 5 सम्म अनुच्छेद छन्, त्यो अनुच्छेदका केही शब्दार्थहरू, कठिन शब्दहरूको शब्दार्थ अनि तिनीहरूको वाक्य रचना र बोध प्रश्नोत्तर भाइ बहिनीहरूलाई म गराउँछु। अब भाइ बहिनीहरूसँग किताब छ भने आफैले नै यो नेपाली किताब छ भने भाइ बहिनीहरूले आफैले सस्वर वाचन गर्न सक्नुहुनेछ, सस्वर वाचन आफैले पढ्न सक्नुहुनेछ। जस्तै म आज अब 1 देखि 5 सम्म, यसको मतलब 5वटा अनुच्छेदलाई म यहाँ भाइ बहिनीहरूको अगाडि व्यक्त गर्दैछु। यहाँ चारकोसे झाडी छ, त्यहाँ वनदेवीको मन्दिरको छेउमा एउटा रुख छ, विशाल रुख छ। त्यही रुखमा हात्ती यानि कर्णकान्त र लाटोकोसेरो अर्थात् नेत्रलाल बस्ने गर्छन्। विशाल भनेको ठुलो, मित, मित साथी भइहाले, मितसँगको सम्बन्ध, मित्रता यानि साथीको जस्तो व्यवहार, ती दुईटा मितहरूको बिचमा मित्रताको व्यवहार थियो। ती उनीहरू एकअर्कामा मान्छेको भाषामा कुरा गर्थे र उनीहरूले साथीलाई बोलाउनुको लागि, मितलाई बोलाउनुको लागि सजिलो होस् भनेर हामी मान्छेकै जस्तै नाम यानि हात्तीको नाम र लाटोकोसेरोको नाम उनीहरूले एक आपसमा नाम राखेका थिए। हात्तीको नाम कर्णकान्त थियो र लाटोकोसेरोको नाम चाहिँ नेत्रलाल थियो। यो पहिलो अनुच्छेदको यो संक्षेपमा मैले भाइ बहिनीहरूलाई भने। दोस्रो अनुच्छेदमा उनीहरू रुखको तल, हात्ती चाहिँ रुखको तल बस्थ्यो, कर्णकान्त यानि नेत्रलाल चाहिँ हाँगामा चढेर सुत्ने गर्थ्यो, बस्थ्यो। उनीहरू एकअर्कामा मान्छेकै भाषामा कुरा गर्थे अनि आहाराको खोजीमा भोलिपल्ट बिहान लाग्दथे, छुट्टा छुट्टै ठाउँतिर लाग्दथे। साँझ पर्दा नपर्दै ती फर्केर आउँथे अनि कुनै समस्या पर्यो केही भने उनीहरू एकअर्कामा कुराकानी गर्थे र परेको बेलामा मितलाई सहयोग गर्नुमा उनीहरू आफ्नो ठुलो कर्तव्य ठान्दथे र पछाडि हट्दैनथे। यसरी उनीहरूको मित्रता साँच्चै नै उदाहरणीय थियो। आहारा, यो दोस्रो अनुच्छेदमा आहारा भन्ने शब्द छ। आहारा भनेको भोजन, खानेकुरा। अनि बेली विस्तार भनेको छ। बेली विस्तार भनेको बयान, वर्णन हो भाइ बहिनी हो। यसरी अनुच्छेद 3 मा रहँदा बस्दा एक दिन ती दुई मित्रलाई ठुलो आपत परेछ। मैले अहिले कथामा भनिहालेँ, कर्णकान्त घुम्दै जाँदा राक्षसको ओढारमा पुग्नु अनि रातिसम्म आफ्नो मित फर्केर नआउनु अनि लाटोकोसेरोलाई यानि नेत्रलाललाई साह्रै पिर पर्नु, छटपटी हुनु, यो आपत हो। आपत पर्यो।
रातिसम्म आफ्नो मित नआइपुग्दाखेरि जिन्दगीमा कहिले यस्तो भएको थिएन, किन होला आज मेरो मितलाई यानि आज कर्णकान्तलाई के समस्या पर्यो होला। नेत्रलाल रुखको हाँगामा बसेर राति अबेरसम्म साथी आउने मित आउने बाटोतिर नै हेरिरहेको हुन्छ। कतै एमान भनेको ठुलो, ज्यादै ठुलो चाहिँ जिउ भएको ढोईलाई भेट्यो कि न, यसरी कुनै समस्या पर्यो कि, किन आएन, के समस्या पर्यो, यो कुराले नेत्रलालको मुटु ढुकढुक ढुकढुक भयो, यानि पीर पर्यो उसलाई, बढी चिन्ता बढ्यो। चौथो अनुच्छेदमा साँझ ढल्किसक्यो, आकाशमा ताराहरू पनि धकमक्क मकैका फुलहरू जस्तै बर्र उदाए, कर्णकान्त कतै पनि देखिएन। यो चौथो अनुच्छेदमा। पाँचौं अनुच्छेदमा टह टह जुन लागेको थियो, वातावरण रमाइलो थियो, तर भाइ बहिनीहरू आफ्नो आत्मीय मित्र नहुँदाखेरि त्यहाँ नेत्रलाललाई त्यो ताराको के महत्त्व, त्यो औँसीको रात जस्तो अन्धकार भएको थियो उसलाई, किनभने टह टह जुन लागेर कम्ता रमाइलो वातावरण थिएन त्यति बेला, तर पनि उसको मनमा साह्रै नरमाइलो लाग्यो, किनभने आफ्नो मित नआएको कारणले गर्दा। कर्णकान्तको बाटो हेर्दा हेर्दा नेत्रलालले यो रुखलाई पनि अब मैले छाडे हुने भयो, मलाई मेरो मितले पनि छाडेर गए भनेर यसरी पाँचौं अनुच्छेदमा नेत्रलालले चिन्ता गरेको कुरा छ भाइ बहिनीहरू। यसैले यो पाँच अनुच्छेदमा भएका मुख्य मुख्य घटनालाई मैले पहिला कथासार पनि भने, मुख्य मुख्य घटनालाई पनि मैले भनिहालेँ। अब यहाँ भाइ बहिनीहरूलाई पुस्तक छैन, पुस्तक भएदेखि यहाँ बोध प्रश्न, पछाडि एउटा बोध प्रश्न छ। बोध भनेको बुझ्नु, पढेर बुझेर तल सोधिएको प्रश्नको उत्तर दिनु, त्यो बोध प्रश्न हो। जस्तै यहाँ बोध प्रश्नमा एउटा अनुच्छेद छ भाइ बहिनीहरूलाई, अनुच्छेद 2। नेत्रलाल पन्छी हुनाले रुखको हाँगामा चढेर सुत्ने गर्थ्यो र कर्णकान्त चाहिँ रुखको फेदमा रात बिताउँथ्यो। दिनभर ती आफ्ना आफ्ना आहारका खोजीमा एक्ला एक्लै एका एकातिर लाग्थे, तर साँझ पर्दा नपर्दै ती आफ्ना घरतिर फर्किसक्थे र एक अर्कालाई दिनभर आफूले देखे भोगेका कुराहरूको बेलविस्तार लगाउँथे। तिनीहरू यसरी बिनबिचमा कुरा मात्र दोचार्दैनथे, परेको बेलामा आफ्ना मितको लागि ज्यानै समेत दिनु परे पनि खुसी साथ दिन्थे, कहिले पनि पछि हट्दैनथे। आजभोलि जताततै स्वार्थको जगजगी छ भाइ बहिनीहरू। जगजगी भएकोले हामीलाई यस्तो मित्रताको उल्लेख हुँदा आश्चर्य लाग्न सक्ला, तर नेत्रलाल र कर्णकान्त साँच्चै नै पाइ नसक्नुका मित थिए। यो अनुच्छेद हो, यो अनुच्छेद। अब यसलाई यहाँ प्रश्न, म यहाँ प्रश्न पाठको दोस्रो अनुच्छेदबाट यहाँ बोध प्रश्न मैले अब यहाँ भाइ बहिनीहरूलाई गर्न दिएको छु। जस्तै नेत्रलाल कहाँ बस्थ्यो? नेत्रलाल कहाँ बस्थ्यो? उनीहरू आहाराका लागि कति बेला निस्कन्थे? उनीहरू देखे भोगेका कुराहरू बेलुका भेट भएपछि एकअर्कालाई कसरी व्यक्त गर्दथे? उनीहरूमा कस्ता कस्ता गुणहरू थिए? यो दोस्रो अनुच्छेदबाट मैले भाइ बहिनीहरूलाई बोध प्रश्न दिएँ र यही पढेर भाइ बहिनीहरूले यो प्रश्न, यही अनुच्छेद 2 पढेर भाइ बहिनीहरूले प्रश्नको उत्तर गर्न सक्छौ भाइ बहिनीहरू तिमीहरूले। र यहाँ बाँकी अब म भोलि भाइ बहिनीहरूलाई यो अनुच्छेद 6बाट म बाँकी अब अनुच्छेद चाहिँ भोलि भाइ बहिनीहरूलाई पढाउँदैछु। धन्यवाद।